हलिउड सुपरस्टार ब्राड पिटलाई चाइनामा इन्ट्री गर्न लाइफ टाइमभर किन रोक लगाइयो, आजको यस भिडियोमा थाहा पाउनुहुनेछ। के तपाईँले समुद्रको मुनि खेती गरिएको कहिले सुन्नुभएको वा देख्नुभएको छ? यदि छैन भने आज देख्नुहुनेछ। यस ठाउँमा समुद्रको मुनि युनिक तरिकाले फार्मिङ गरिन्छ। यो हो एक प्रकारको माछा जसको पाँचवटा आँखा हुन्छ। त्यो कुन चाहिँ माछा हो त, आज थाहा पाउनुहुनेछ। अबको केही मिनटमा यी सबै कुराहरू र अरू थुप्रै इन्ट्रेस्टिङ फ्याक्ट्सहरू थाहा पाउनुहुनेछ। Hello, welcome to Universal Facts NP Amazing Fact सिरिजको एउटा अर्को सुपर कुल एपिसोडमा तपाईँहरू सबैजनालाई स्वागत छ। आउनुहोस्, अब भिडियोतर्फ लागौँ। फ्याक्ट नम्बर 1, साथीहरू, भनिन्छ कि हिँड्नु बडीको लागि एकदमै फाइदाजनक हुने गर्छ। यसले क्यालोरी बर्न हुने गर्छ, जसले वेट घटाउनमा हेल्प मिल्दछ। यो साँचो हो साथीहरू, तर एक रिसर्चमा यस्तो पत्ता लागेको थियो कि यदि तपाईँ हट वाटरले केही समयको लागि नुहाउनु भयो भने पनि यसबाट तपाईँको 130 क्यालोरिज बर्न हुने गर्छ र यो लगभग आधा घन्टा हिँड्नु समान हो। फ्याक्ट्स नम्बर 2, साथीहरू, मानिसहरू मोटो हुनाले जिम जाने गर्छन्, एक्सर्साइज गर्ने गर्छन् ताकि उनीहरूको फ्याट कम हुँदै जाओस्। तर के तपाईँहरूलाई थाहा छ, जसरी हाम्रो वेट घट्छ तब हाम्रो बडीको फ्याट सेल्स हुन्छ त्यो गायब हुँदैन। हामीलाई लाग्छ त यस्तै कि फ्याट जुन छ त्यो शरीरबाट गायब हुन्छ, तर यो जुन हाम्रो फ्याट सेल छ त्यसले सिर्फ आफ्नो आकार मात्र बदलेको हुन्छ। फ्याक्ट्स नम्बर 3, साथीहरू, के तपाईँहरूलाई थाहा छ कि हलिउड सुपरस्टार ब्राड पिट कहिले पनि चाइनामा इन्ट्री गर्न पाउँदैनन्? हजुर, यिनलाई चाइनाको इन्ट्रीमा लाइफ टाइमभरलाई ब्यान गरिएको छ। तर यस्तो किन? ब्राड पिटलाई चाइनाका मानिसहरू किन यति घृणा गर्छन् त? खास कुरा यो हो कि यिनको फिल्म थियो 7 इयर्स इन टिबट, जसमा उनी लिड रोलमा थिए, जुन रोल उसले त्यस फिल्ममा गरेका थिए, जसका कारण उनलाई ब्यान गराइयो। फ्याक्ट्स नम्बर 4, साथीहरू, के तपाईँले कहिले सोच्नुभएको छ कि जब कोही मानिस एकदमै खुसी हुन्छन् त किन भन्ने गर्छन्, हाई आओ यार हग गरौँ? के तपाईँले कहिले सोच्नुभएको छ अँगालो हाल्नुको पछाडि के लजिक हुने गर्छ? तपाईँलाई बताऊ कि एक रिसर्चमा यो कुरालाई प्रुभ गरिएको थियो कि यदि तपाईँ कसैलाई 20 सेकेन्डसम्म अँगालो हाल्नुभयो भने सोच्नुहोस् कि तपाईँ दुईजनाको बिचमा ट्रस्ट एकदमै बढेको छ। हजुर, तपाईँको बडीमा एक यस्तो केमिकल रिलिज हुन्छ जसले तपाईँको भित्र भएको ट्रस्ट फ्याक्टरलाई बढाइदिन्छ। त्यसैले भन्ने गरिन्छ कि जब हामी मिल्छौँ तब अँगालो हाल्नुपर्छ। फ्याक्ट्स नम्बर 5, साथीहरू, के तपाईँहरूलाई थाहा छ कि यस दुनियाँमा बटरफ्लाइजको कति प्रजाति रहेका छन्? तपाईँहरूलाई जानेर हैरान लाग्छ कि यस दुनियाँमा बटरफ्लाइजको कुल 24,000 भन्दा बढी प्रजातिहरू रहेका छन्। Wow, really amazing. र ती प्रजातिहरूमध्ये नेपालमा 676 प्रजातिका पुतलीहरू पाइन्छन्। फ्याक्ट्स नम्बर 6, साथीहरू, के तपाईँले सोच्न सक्नुहुन्छ कि साइन्स कतिसम्म अगाडि बढिसकेको छ? आज म जे बताउनेवालामा छु र जे देखाउनेवालामा छु तपाईँको होस उड्नेछ। तपाईँहरू यो हेर्नुहोस्, अन्डर वाटरको भ्यू। यहाँ केही साइन्टिस्टहरूले समुद्रको मुनि पनि खेती गर्न लागेका छन्। हजुर, तपाईँहरू यो हेर्नुहोस् कसरी समुद्रको मुनि बिरुवालाई हुर्काएको छ। यसलाई भनिन्छ अन्डर वाटर फार्मिङ। हजुर, यो कमालको कन्सेप्ट डेभलप गरेका छन् इटालीका वैज्ञानिकहरूले। यहाँ एउटा ठुलो सिसाको प्रयोग गरिन्छ र त्यसलाई समुद्रको मुनि राखिन्छ र त्यसमा अक्सिजनको पनि फ्लो रहन्छ र त्यसको मुनि साथीहरू बिरुवालाई हुर्काइन्छ। भनिन्छ कि यो यस कारणले सुरु गरिएको थियो किनकि जमिनमा फार्मिङ गर्न किराहरूका कारण गाह्रो भइरहेको छ। यो एउटा कमालको कन्सेप्ट रहेको छ। फ्याक्ट्स नम्बर 7, साथीहरू, के तपाईँहरूलाई थाहा छ कि केही यस्तो स्पाइडर्स यानि कि माकुरा पनि रहेका छन् जुन उड्न पनि सक्छन्? हजुर, एकदम सही सुन्नुभयो। तपाईँहरूलाई लागिरह होला कि मैले जेपिटी बोल्दैछु, तर यो कुरा 100% सत्य हो। साथीहरू, केही यस्ता स्पाइडर्स हुन्छन् जो उड्न सिकिसकेका छन्। हामी तपाईँहरूलाई देखाउँछौँ कि यस्ता स्पाइडर। तपाईँहरू यो हेर्नुहोस् कसरी यहाँ यो स्पाइडर उडिरहेको छ। मानिन्छ कि यस्ता खाले स्पाइडर सबैभन्दा धेरै अमेरिकाको सिकागोमा पाइन्छ। वाउ, अब यो खतरनाक किरा पनि उड्न थालिसके। फ्याक्ट्स नम्बर 8, साथीहरू, के तपाईँहरूलाई थाहा छ कि यस दुनियाँको सबैभन्दा खतरनाक क्याटरपिलरको नाम के हो? यसले एकपटक यदि कुनै मानिसलाई छोएमा पनि त्यस मानिसको ज्यान जान सक्छ। साथीहरू, यस क्याटरपिलरको नाम हो लोनोमिया अब्लिका। मानिन्छ कि यो यति खतरनाक हुन्छ कि यदि यसले एकपटक कसैलाई टच मात्र गर्यो भने पनि बोस उसको ज्यान जान सक्छ। सो यस क्याटरपिलरदेखि सधैँ टाढा रहनुहोला। फ्याक्ट्स नम्बर 9, साथीहरू, के तपाईँलाई मिसिसिपी रिभरको बारेमा थाहा छ? के तपाईँलाई जानकारी छ कि यो नदी कति ठुलो छ? यदि छैन भने म तपाईँहरूलाई बताउँ कि यस नदीको मेन कुरा यो नर्थ अमेरिका कन्टिनेन्टको दोस्रो ठुलो नदी हो। तर तपाईँलाई जानेर हैरान लाग्छ कि एक यस्तो स्विमर पनि छन् जसले यो डिसाइड गरेका थिए कि उसले यस नदीको पुरै लम्बाइलाई स्विमिङ गर्नेछन् र गरेर पनि देखाए। हजुर, यस स्विमरको नाम हो मार्टिन स्ट्रेल र उनले 68 दिनमा यस नदीको एक छेउदेखि अर्को छेउसम्म स्विमिङ गरेर पुरा गरेका थिए। भन्नुको मतलब यो हो कि उनले कमसेकम एक दिनमा 34.5 माइल्सको दूरी पार गरेका थिए।
फ्याक्ट्स नम्बर 10। साथीहरू, के तपाईँलाई थाहा छ त्यो कुन चाहिँ माछा हो जसको पाँचवटा आँखा हुन्छ? हजुर, एकदमै सही सुन्नुभयो। के तपाईँलाई थाहा छ त्यो कुन चाहिँ माछा हो? यदि थाहा छैन भने म तपाईँहरूलाई बताउँ कि त्यस माछाको नाम हो स्टार फिस। हजुर साथीहरू, स्टार फिससँग पाँचवटा खुट्टा हुन्छ र हरेक खुट्टाको मुनि एउटा आँखा हुने गर्छ। यो आफूमा एकदमै इन्ट्रेस्टिङ कुरा हो। के तपाईँले कहिले देख्नुभएको छ त? साथीहरू, यो थियो आजको भिडियो। यदि भिडियो राम्रो लाग्यो भने यसलाई सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले सेयर गर्नाले हामीलाई मोटिभेसन मिल्दछ। यस्तै यस्तै भिडियो लगातार हेर्नको लागि हाम्रो च्यानल युनिभर्सल फ्याक्ट्स एनपीलाई सब्सक्राइब गरी बेल आइकन अन गर्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँहरूले प्राप्त गर्नुहुनेछ। हामी फेरि मिल्ने नै छौँ नेक्स्ट भिडियोमा। Till then, bye bye, stay safe, stay healthy. Jay Nepal.